ल अब इलाम दुईमा
कसले तपाईँ सेतो पार्टीले जुन गर्यो नि रिसर्च, त्यो त एमाले जित्छ भनिसकेको सेतो पार्टीले हिजो निकालेर एमालेको यति पर्सेन्ट भनेर बढी देखाएको छ। त्यो सेतो पार्टीले पहिले काठमाडौँको एक नम्बर क्षेत्र जे भने त्यो पुगेको छ क्या, थाहा छ नि तपाईँलाई। घन्टी फेरि के भने पहिचानवादीहरू धेरै भए अनि एउटा पहिचानवादी जित्नुपर्छ भन्दाखेरि त्यो मुढाको पनि राम्रो बढिरहेछ। यसपालि संसदभित्र एउटा पहिचानवादीको आवश्यकता छ, त्यो इलामले पुरा गर्न सकेन भने पहिचानवादीको आन्दोलनको ब्यानर स्यानर फ्याँकिदिएर जोगी भएर बस्यो भने त्यहाँ यो जित्छ भने ग्यारेन्टी भएन क्या, चारैजना उस्तै सेकासेक छन्। एक ठाउँ चाहिँ छ, तपाईँले हेर्नुभयो भने करिब 10,000 एमालेका भोटहरू, दलित समुदायको भोटहरू, सूर्यको पनि, घन्टीको पनि, अनि त्यस पछाडि मुढाको पनि, अनि फेरि रुखछापको क्षेत्री बाहुनबाट खड्काजीले जित्नुहुन्छ भने पनि छ त्यहाँनिर फेरि उत्तिकै प्रबल सम्भावना।
पऱ्यो।
प्रधानमन्त्रीलाई समस्या के छ, एमालेलाई जिताएर आफ्नो पद जोगाउनु पर्छ उसलाई। एमाले हार्ने बित्तिकै माओवादीले हरायो भन्ने हिसाबले उनी चाहिँ काङ्ग्रेससँग मिल्न जान्छन्, फेरि देउपा के अरे देउपासँग मिल्न जान्छन् केपी ओली।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
छु मानव अधिकार छ।
ल अब इलाम दुईमा घन्टीले के, अब घन्टीले जितिसक्यो होइन, अब निर्वाचन आयोगले सर्टिफिकेट दिनु मात्रै बाँकी हो, घोषणा गर्नु मात्रै बाँकी रह्यो निर्वाचन आयोग।
होइन, घन्टी तेस्रो स्थानमा छ, तेस्रो स्थान त्यस्तो लाग्छ मलाई। एक ठाउँ चाहिँ छ, तपाईँले हेर्नुभयो भने करिब 10,000 एमालेका भोटहरू, दलित समुदायको भोटहरू घन्टीलाई दिन्छु भनेर बसिरहेछन् उनीहरू। तर घन्टीले उनीहरूको डिमान्ड पुरा गर्छ त भन्ने कुरा आउँछ क्या। अनि त्यसो भएपछि बिचरा मिलनसँग पैसा छैन। त्यो भएपछि मैले के देखेको छु भने घन्टी फेरि के भने पहिचानवादीहरू धेरै भए अनि एउटा पहिचानवादी जित्नुपर्छ भन्दाखेरि त्यो मुढाको पनि राम्रो बढिरहेछ। अब तिनवटा पहिचानवादी झगडा गर्ने भए के अरे लिम्बूहरू अथवा उहरू जनजातिहरू, सूर्यको पनि, घन्टीको पनि, अनि त्यस पछाडि मुढाको पनि, अनि फेरि रुखछापको क्षेत्री बाहुनबाट खड्काजीले जित्नुहुन्छ भने पनि छ त्यहाँनिर फेरि उत्तिकै प्रबल सम्भावना। त्यसले कसले तपाईँ सेतो पार्टीले जुन गर्यो नि रिसर्च, त्यो त एमाले जित्छ भनिसकेको सेतो पार्टीले हिजो निकालेर एमालेको यति पर्सेन्ट भनेर बढी देखाएको छ, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको देखाएको छ, त्यस पछाडि कङ्ग्रेसको देखाएको छ, पहिचानवादीको 5औँमा देखाएको छ। त्यो सेतो पार्टीले पहिले काठमाडौँको एक नम्बर क्षेत्र जे भने त्यो पुगेको छ क्या, थाहा छ नि तपाईँलाई। काठमाडौँ, तर काठमाडौँ सुगम क्षेत्रमा हो क्या ठाउँ, प्रत्येक घरमा यातायात पुग्न सक्छ। अनि यिनीहरू गएर राम्रोसँग रिसर्च पनि गऱ्यो होला त्यो सेतो पार्टी, तर त्यो त दुर्गम क्षेत्रमा कहीँ त गाडी नै पुग्दैन, त्यो रिपोर्टर गाडी नपुग्ने ठाउँमा के गयो होला र भनेर मलाई विश्वास लाग्यो। 1000 कतिजनासँग रिसर्च गरेर रहेछ। जसरी मार्क्सको सिद्धान्त यहाँ लागू हुँदैन भन्छ क्या म नेपालमा, नेपाल जातीय कुरा छ, मार्क्समा जातीय कुरा छैन। त्यस्तै काठमाडौँमा बसेर काठमाडौँको पत्रकारले मोफसलको कुरा अथवा ग्रामीण, अझ त्यो पनि टिपिकल दुर्गम क्षेत्रको कुरा छ, त्यहाँको रिसर्च सही रूपमा ल्याउन सक्दैन भन्ने मलाई लाग्छ। अनि अर्को कुरा तपाईँलाई बताइदिन्छु, मैले मधेस आन्दोलन त्यही त मैले मधेस आन्दोलनमा पिएचडी गर्दाखेरि मधेस आन्दोलन पछाडि पहिले त मधेस आन्दोलनभन्दा अगाडि जो एमालेमा काङ्ग्रेसमा थियो नेताहरू त्यहाँनिर त्यो धेरै मान्छे 50% त केमा गइसकेको थिए, फोरममा गइसकेको थिए, तमलोपामा गइसकेको थिए।
तपाईँ त पुग्नुभयो नि त इलाम दुईमा त तपाईँ ग्राउन्ड रिपोर्टिङमै पुग्नुभयो।
अब म भेट्न जान्थेँ रिसर्च गर्नलाई, पहिले उहाँ तपाईँहरू कुन पार्टीमा सोध्थेँ क्या, अनि अर्को पार्टी गइसकेको हुँदो रहेछ। त्यस्तै भइसक्यो अहिले कोशीको काण्ड जुन छ नि, कोशी प्रदेश नमानेर पहिचानवादी शहीद भइसकेपछि, शहीदको मलामी नै गइसकेपछि त्यहाँ एमालेका अथवा माओवादीका धेरै जनजातिहरू अहिले पहिचानवादी भइसकेका छन्। अब पुरानै के अरे मेरो बाउले घिउ खायो हात मेरो सुङसुङ भनेर हुन्छ? हुँदैन नि त। किनभनेदेखि त्यो पहिचानवादीको आन्दोलनले धेरै त अझ दुई दिन
ए भनेपछि त्यो केपी ओलीलाई ढुङ्गा हान्ने मध्ये केपी ओलीकै कार्यकर्ता पनि थिए भन्न खोज्नु भएको?
अहिले त्यो त बिस्तारै बिस्तारै गयो नि त त्यहाँनिर, नत्र त केपी ओली भनेपछि थर्किन्छ मान्छे, ढुङ्गा हान्ने हिम्मत गरेर मान्छे निक्ल्यो किन त भन्दाखेरि
अनि केपी ओली फेरि जाँदैछन् नि त।
अहिले त अब चुनाव, अहिले त चुनाव भड्किन्छ भन्ने छ नि, त्यसले गर्दा गइरहेको छ नि त। त्यतिखेर त मुद्दा थियो, आन्दोलन थियो, आन्दोलनको माग थियो नि त्यतिखेर रोक्ने भनेर त। अहिले त आन्दोलनको माग रोक्ने माग त छैन अहिले त। त्यो एउटा माग सधैँ गर्ने कुरा त आएन, सधैँ गर्ने भने त क्रिमिनल त अपराधी भइहाल्छ त। मागको बेलामा गर्ने, माग राखेर आन्दोलन गर्दा गर्ने हो क्या। सधैँ जुन बेला आउँछ त्यसलाई झापा हान्छु भने त त्यो त अपराधिक क्रियाकलाप भइहाल्यो नि त। त्यसै गर्दा उनीहरूले गरेको जुन छ नि, केपी ओली त दुईपल्ट, एकपल्ट जान्दैन एकपल्ट झापु हाने भन्छ नि त, होइन। त्यो सबै हेर्दा के देखिन्छ भने यसपालि संसदभित्र एउटा पहिचानवादीको आवश्यकता छ, त्यो इलामले पुरा गर्न सकेन भने पहिचानवादीको आन्दोलनको ब्यानर स्यानर फ्याँकिदिएर जोगी भएर बस्यो भने त्यहाँनिर छ नि एउटा पण्डितजीको त्यहाँनिर हाम्रो के अरे एउटा छ नि त्यहाँ धर्मात्मा हुन्छ नि त्यहाँ शेर्माजी, उहाँको गएर बस्यो भने तिनीहरूले।
भनेपछि पहिचानवादीले जिते चाहिँ इलामको गुड रिप्रेजेन्टेसन हुनसक्छ भन्नुभयो तपाईँले अस्ति हिजो पनि मसँग भन्नुभयो होइन, जस्तो इलाम 2बाट चाहिँ एकजना स्वतन्त्र व्यक्तिले जित्दै राम्रो हुन्थ्यो भन्नुभएको छ, दलहरूलाई झापड हान्नको लागि पनि भन्नुभएको थियो होइन।
हो, संसदभित्र हो।
त्यो ग्राउन्ड रियालिटीमा चाहिँ त्यो कतिको सम्भव छ?
होइन, त्यो सम्भव बनाउनुपर्छ, किनभने रात रह्यो अग्रास पलायो भन्ने हुन्छ के। अस्ति म गएको भन्दा अहिले उनीहरूको स्पिड बढ्दैछ, राम्रो हुँदैछ। के अरे के राजेश पायल राई त भनेर प्रचार गर्न गइसक्यो मुढा छापको, अनि
हो र? त्यो त हो। जस्तो त्यहाँ मुढा छापको त त्यो आन्दोलन होइन त्यहाँमा आएको अथवा त्यो र्याली नै कत्रो ठुलो देखियो, तर अब आजबाट त फेरि मौन अवधि सुरु भएछ, अब त मनी अवधि, अनि मनी अवधि अब सुरु हुने होला।
भरे 12 बजीदेखि
अब त लास्टमा त काम त फेरि मनीले गर्छ। अब त्यो सबै क्यान्डिडेटहरूमध्ये सबभन्दा बढी मनी भएको त फेरि काङ्ग्रेसकै रहेछन्, गजुरमुखीवाला, गजुरमुखी कन्स्ट्रक्सनवाला
होइन त तपाईँले, तर उसले पनि केपी ओलीले पनि खर्च गर्लान्, किन एमालेको मान्छे छन् होइन। त्यही भएर त्यो मैले भने त्यही जित्न यो जित्छ भने ग्यारेन्टी भएन क्या, चारैजना उस्तै सेक्का सेक छन्।
हुन त। त्यो इतिहास हेर्दाखेरि चाहिँ यस्तो अवस्थामा यसरी के भन्छ उपचुनावहरूमा चाहिँ गृहमन्त्रीले, अब गृहमन्त्री त होइन राजसभाकै गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले सकेसम्म आफ्नै पार्टीलाई जिताएको यस्ता पुराना इतिहास छन् भन्छन् क्या।
छैन, त्यहाँ गृहमन्त्री र प्रधानमन्त्री एउटैको हुनु पऱ्यो नि त, प्रधानमन्त्री फेरि अर्कोतिर छ नि त। त्यहाँ प्रधानमन्त्रीलाई समस्या के छ, एमालेलाई जिताएर आफ्नो पद जोगाउनु पर्छ उसलाई।
ए गृहमन्त्री र प्रधानमन्त्री एउटै हुनु पऱ्यो।
एमाले हार्ने बित्तिकै माओवादीले हरायो भन्ने हिसाबले उनी चाहिँ काङ्ग्रेससँग मिल्न जान्छन्, फेरि देउपा के अरे देउपासँग मिल्न जान्छन् केपी ओली। यो सबै के अरे ट्रायङ्गल हुन्छ नि त। यसले गर्दाखेरि मैले के देखेको छु भने चारजना हो कम्पिटिसनमा, चारजना कसरी पनि जित्न सक्छ, त्यहाँको भोटर्सको अधिकार हो। तर मेरो भनाइ के छ भने यदि पहिचानवादीले मुद्दा उठाउन सक्यो भने उनी आएको राम्रो हो। होइन, दोस्रो अप्सनमा 3-4 जना जनजातिको भएकोले छेत्री बाहुनको खड्काजीले छापुले जित्नुहुन्छ भन्ने भयो दोस्रो अप्सनमा। तेस्रो अप्सनमा जुन दलित समुदायको 10,000 भोट छ एमालेको कट्टर भोट पहिलेको, त्यो भोट विचलित हुँदैछ, त्यसलाई केपी बाले कुनै टेक्निक लगाएर आफ्नो ग्राफमै राख्न सकिरह्यो भने एमालेको सङ्गठनमा बलियो हुन्छ, उसले पनि जित्न सक्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त केही होइन केही होइन भने त भूमिमा आएर पनि जित्न सक्छ फेरि त्यहाँ, किन मिलनजीको माओवादीबाट छुटेर गएको हुन्, माओवादी पनि छन् उसको मान्छे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको जित्नलाई चाहिँ घन्टी छाप जित्नलाई त्यहाँ गएर भाषण गरेर मात्रै हुँदैन, रविजीले केन्द्रीय कमिटीको बैठक राखेर पहिचानको वादीको मुद्दालाई आफ्नो मुद्दा बनाउन सक्नुपर्छ, अनि मात्रै जित्छ। त्यो पनि फेरि छ हेर्नु है, आज अहिले 24 घन्टाभित्रमा अब होइन केन्द्रीय कमिटीको बैठक डाकेर पहिचानवादीको मुद्दालाई आफ्नै मुद्दा बनाएर हिँड्यो भने डाक्टर शेखर कोइराला भन्छन् नि, म नै जित्दैछु भनेर उम्मेदवार हुँ भनेर भोट माग्नुहोस् भनेको छ कि मान्छेलाई।
ए शेखर कोइराला
प्रत्येक व्यक्ति काङ्ग्रेसले मै उम्मेदवार हुँ भन्ने किसिमले भोट माग्नुहोस् भनेको छ क्या। त्यस्तै रवि लामिछानेले के गर्नु पऱ्यो, केन्द्रीय कमिटी बैठकबाट लिखित रूपमा मागिरहन्छ जनताले, तपाईँले पहिचानवादीको मुद्दा मान्नुहुन्छ भनेर, मुखले मात्रै भनेर भएन, लिखित रूपमा दस्तावेज देखिएको छैन।
यो चपाउने चाहिँ किन होला क्या सर? यो पहिचानको मुद्दालाई नि मान्छेहरूले किन यति धेरै चपाएका होलान् क्या?
होइन, अब यसो हो जन
जस्तो अगाडि होइन हामी समर्थनमा छौँ भने जस्तो पनि गर्ने होइन, अब मानिटरिङ पनि नगर्ने होइन, सबै दलहरूको लगभग लगभग त्यस्तै छ। अब एमाले त पहिचान सैचान यो पर्दैन भनिसकेकै छ, अब त्यो त ढुङ्गै खाए होइन, अब कोसी राख्ने त उनीहरू नै हुन्। अब अरू पार्टीहरू पनि ऊ बेलामा चाहिँ सरकारमा हुँदा चाहिँ फेरि त्यही माओवादीले पनि त त्यो कोसी प्रदेश राख्नको लागि त आफूले पनि त भोट हाले हो होइन। अहिले फेरि के भन्छ हामीले जित्यो भने दिन्छौँ भने यो पोलिटिकल एजेन्डा मात्रै रहेछ है यो।
होइन, यसो क्या, राजनेता हुनलाई 25 वर्ष 50 वर्ष सोच्नुपर्नेमा यिनीहरूले 5 वर्ष मात्रै सोच्छन् क्या, अब आउने चुनावमा कसरी भोट तान्ने भनेर 5 वर्ष सोचेर राजनीति गर्छन्। त्यो भएर कोही राजनेता छैन, त्यही भएर देश कोल्याप्स हुँदैछ त, देश भुटानीकरण हुँदैछ, देश सिक्किमीकरण हुँदैछ, देश फिजीकरण हुँदैछ। त्यही भएर हामी के भन्छ, जनता तयार हो, जनता जाग्नु पऱ्यो भन्छौँ। जनता पनि हुन्छ प्रसाद बढी भइदिए, अनि के गर्ने हामीले? अब जसलाई नेता बनाए जुन जोगी पनि काने चिरो पनि भइदिए। फेरि हेर्नुहोस्, अलिकति आश गरेको थियो रवि लामिछानेसँग, उसको पनि रवैया के देख्यो भनेदेखि न जीवी राईलाई पक्रिन्छन्, न सुन तस्करीको 61 किलोवाला पक्रिन्छन्, टी गिरिबन्धु टी स्टेट पक्रेलान् भनेको त अध्यादेश ल्याएर सबै कम्पनीको दिने भइसक्यो। हेर्नुहोस्, जग्गा बेच्न पाउने भइसक्यो,
त्यो अध्यादेश के ल्याउने भने हो र भने सर
ल्याइसक्यो त कहाँ त ल्याउने भनेको त।
पारित भइसक्यो
अनि 9वटा आयो भने आइसक्यो नि त उनीहरूले त्यही दिन गर्ने भनेर 9वटा यो यो विषयमा अध्यादेश पारित गरेर भने लेखिसक्यो त नि, उनीहरूले निर्णय नै गरिसक्यो।
सरकारबाट
अनि सरकार अध्यादेश भनेर सरकारबाट गर्नु त भने
होइन, मतलब राष्ट्रपतिले त्यसलाई तक्लाइसक्नुभयो।
त्यो लगेको छैन, तर सरकार यहाँ निर्णय गरिसकेपछि त उसले सरकारको संवैधानिक निकाय हो नि त राष्ट्रपति त, पठाएपछि उसले स्वीकृति गर्नै पर्छ नि। त्यस्तो परिपक्व हुन केही हप्ता लाग्ने, केही टाइम लाग्ने, केही दिन लाग्ने त हो नि, त्यो प्रक्रिया गरेर प्रक्रियामा छन् तिनीहरू। तर 9-9वटा मध्ये 5वटा चाहिँ कमिसन खाने गरी नीतिगत भ्रष्टाचार गर्ने खालको अध्यादेशहरू छन्। लुट मौका यही हो भन्ने चाहिँ हामी भनिदिन्छौँ। अब के भन्नु, सतीले सर अब देश हो भन्छौँ। अब हामीले त के हो, हामी त डक्टर चक्लिने हो, पढाउने विद्यार्थीलाई।
रवि पनि अरू अरू नेता जस्तै भयो है के? पहिला त रविको पुरानो भाषण देखाउँदै हुनुहुन्थ्यो कि हाम्रो गोपाल ढकालजी मनोविद हुनुहुन्छ नि, तपाईँले पनि चिन्नुहुन्छ होइन? उहाँले रविका पुराना होइन, उहाँ पत्रकार हुँदाखेरि उहाँका जुझारू क्रान्तिकारी भाषणहरू देखाउँदै हुनुहुन्थ्यो। अब आज हिजो बाउको मुख हेर्ने दिन पनि बिदा देऊ भन्दै हुनुहुन्थ्यो। आज तपाईँको तिनै होइन कतारी राजा आउँदाखेरि चाहिँ बिदा दिनु पर्यो। आखिर 5 बजे आउने रहेछन्, 4 बजेसम्म चाहिँ बिदा नदिएको भए पनि हुन्थ्यो। 4 बजे पछाडि चाहिँ सार्वजनिक बिदा बनाए भए हुन्थ्यो बरु, त्यसो पनि हुन्छ नि त होइन?
होइन, तर यस्तो छ, त्यो चाहिँ एक तीरले दुई शिकार गरेको भने बुझ्नु पऱ्यो उहाँले है, गोपालजीले।
तर कसरी?
वैशाख 11 गते अर्को इम्पोर्टेन्ट कुरा हो क्या नेपालको लागि। जनआन्दोलन दोस्रो तेस्रो सफल भएको दिन हो क्या। त्यसको दिन बिदा दिएको छैन, यही मौकामा बिदा हालिदिइहाल्यो भनेको। राजालाई देखाउँदा राजालाई खुसी पार्ने गरेको जस्तो लाग्यो। तर चाहिँ वैशाख 11 गतेको इम्पोर्टेन्सलाई गरेर राजा हटाएको दिन हो भनेर पारेर पनि गरेको हुनसक्छ क्या त्यो, त्यसो पनि हुन्छ।
अनि राजा हटाएको दिनै राजा ल्याए?
राजा त अब त्यो उनीहरूलाई उसलाई फुर्सद त्यही दिन भयो, किन उतातिर बङ्गलादेशमा घुमे, अर्को दक्षिण एसियाको अरू देश पनि घुम्दै थिए, घुम्दै घुम्दै यहाँ आएको नि त बाटोमा परेर आएको हो क्या यो त, डाइरेक्ट कतारबाट आएको त होइन नि त, बाटोमा परेर आएको न हो।
अनि दुर्गा प्रसाईको हेर्नु यहाँ पुरै बिहारको मात्रै गाडी छ त सर, हेर्नु त त्यो दुर्गा प्रसाईले उहाँ इलाममा लगेको। तपाईँ त्यतै हुनुहुन्थेन, भेट पनि
होइन त्यो भाडा सुन्नु, एक दिनको लागि त सस्तो पाउँछ नि त यहाँ।
जस्तो तर होइन दिल्ली फोन गरेर पठाइदियो अरे भने नि त।
होइन, गलत कुरा हो यो, त्यस्तो हुँदैन। त्यहाँ भाडामा तपाईँले सुन्नुहोस् है, 24 घन्टा ल्याउनु
अनि उनको प्रेसिडेन्ट सीसँग उनको राम्रो होइन, उनको पुटिनसँग राम्रो सम्बन्ध छ, बाइडेनसँग राम्रो सम्बन्ध छ, प्रेसिडेन्ट सीसँग उनको राम्रो सम्बन्ध छ भनेर पनि त भिडियो थियो त।
त्यो त गजुरेलले प्रमाणित गरिदिइहाल्यो नि त। गजुरेलले हेर्नुहोस् है, गजुरेलले कसको, केपी ओलीको, शेरबहादुर देउवाको, ट्रम्पको, बाइडेनको, मोदीको, यस्तैको न नक्कल गर्छन्। त्यही ऱ्याङ्कमा लगिदिए। अब हेर्नुहोस्, दुर्गा प्रसाईलाई पनि नक्कल गरेर भनिदिए। अनि दुर्गा प्रसाई हाइट त स्वाट्टै बढाइदियो नि गजुरेलले। दुर्गा प्रसाईले बुझेन यसो कुरा चाहिँ, ऊ चाहिँ रिसाउनु भएको छ। नरिसाउनु दुर्गा प्रसाईजी उसँग, तपाईँको हाइट त ट्रम्पसम्म पुर्याइदिनु भयो। ट्रम्पको जसले टिप्पणी गर्थ्यो तपाईँको पनि टिप्पणी गर्न सुरु गर्यो, तपाईँको हाइट त्यहाँ बढाइदियो।
तर एउटा कलाकारले उहाँलाई टिप्पणी गर्दाखेरि चाहिँ उहाँ कति आक्रोशित भएर उहाँको फेरि व्यक्तिगत जीवनमाथि प्रहार गर्नुभयो होइन। त्यो चाहिँ दुर्गा प्रसाईजी अलिक संयम मान्छे चाहिँ होइन रहेछन् कि।
त्यही त है, त्यो होइन, उहाँको होइन त जङ्गबहादुरको शैली त्यस्तै थियो नि, जङ्गबहादुर शैलीको मान्छे
हिजो त कसलाई हिजो दुर्गा प्रसाईको एउटा जत्थाले कसलाई कालो मुसो दल्यो अरे भन्ने मलाई अपुष्ट खबर पनि आएको थियो रात सुतिरहेको बेलामा होइन।
कसलाई
कसलाई हो भन्ने मैले ऊ पाएको छैन, तर अहिले म यहाँ एक्सपोज गर्न मिल्दैन कि फेरि मलाई नभनिकन। आज म उहाँसँग क्रस भेरिफाई गर्छु। अनि त्यो बाहिर उसमा चाहिँ आएन, तर भिडियो चाहिँ मसँग छ भन्नुहुन्थ्यो कि एउटा साथीले। अनि यो भएन नि सर, कसैले कसैको बारेमा बोल्यो भन्दैमा कालो मुसो दल्ने, के गर्ने, भोलि गोली ठोक्ने होला
होइन, गोली त अब जङ्गबहादुरले कोतपर्वै गरेको थिए, भण्डार खालै पर्व गरेको थिए, 38 सालको पैसा पर्व हेर्नु नि तपाईँले। जङ्गबहादुर हो नि त, नेपाललाई जङ्गबहादुर चाहिएको छ, एउटा खुट्टामुनि गोली ठोक्छु भन्दैछ नि त मान्छेले, भने भ्रष्टाचार हेरेर ठोक्छु भने नि त उसले के भन्दैछ, उसले एउटा इन्टरभ्यू दिएछ खुट्टामुनि गोली हान्छु भने कसलाई भनेको सुनेको थिएँ मैले।
कसलाई।
तर जङ्गबहादुर पनि यस्तै स्वभावका थिए, ऊ पनि यस्तै छ, नेपाल चाहिएकै छ जङ्गबहादुर।
भनेपछि दुर्गा प्रसाई जङ्गबहादुर हो।
सबभन्दा पहिले भन्ने मान्छे मैले नेपालमा एउटा जङ्गबहादुरको आवश्यकता छ, त्यो जङ्गबहादुरको लक्षण चाहिँ मैले दुर्गा प्रसाईमा देखेको छु भनेर भन्ने मान्छे नै हो म पहिलो तपाईँलाई।
मलाई त पहिला पहिला होइन रवि लामिछाने पनि हेर्दाखेरि जङ्गबहादुर जङ्गबहादुर जस्तो लाग्थ्यो होइन, दुर्गा प्रसाई पनि हेर्दाखेरि जङ्गबहादुर जङ्गबहादुर लाग्छ।
होइन, ऊ त टिनाइलो
मलाई त दुइटै अहिले गजुरेल भन्दा पनि खतरा कमेडियन जस्तो लाग्छ होइन। यहाँ हेर्नु न, रविजीले पनि के भन्नुभएको छ भने हरेक महिनामा ठुलो भ्रष्टाचारलाई पक्रन्छु भनेको छु, सरप्राइज कुरेर बस्नु होला भन्नुभएको छ क्या। सरप्राइज कुर्दा कुर्दा होइन हामी महिना कति बित्यो भन्नु न,
यसो हो, त्यो तपाईँलाई मैले भने नि, दुर्गा प्रसाईलाई पक्रिने वैशाख 15 गते पछाडि भनेर प्लान गर्दाखेरि तिनीहरूले दुर्गा प्रसाईलाई वैशाख 15 गते पछाडि पक्रिने भने नि त।
के अरे पक्का हो?
उनीहरूले अब बजारमा चलाएको हल्ला हो होइन, अब त्यो गर्नुभन्दा अगाडि नै आफै पक्राउ पर्छन् कि रवि लामिछाने भन्ने पनि हुनसक्छ नि त फेरि, किन शक्तिको खेल न हो।
रवि लामिछाने आफै पक्राउ पर्न सक्छ
एकछिन अगाडिसम्म प्रधानमन्त्री थिए एकताका बीपी कोइराला, एक सेकेन्डले उनी फेरि के भयो, हिरासतमा गएर बस्नु पऱ्यो। शक्ति खेल।
भनेपछि रवि लामिछाने पक्राउ पर्न सक्छन् दुर्गा प्रसाईभन्दा अगाडि?
अब प्रचण्डले चाह्यो भने, केपी ओलीले चाह्यो भने दुर्गा प्रसाईले किन पक्र्नु पर्यो? के छ, कुनै गल्ती छ र? छैन नि त। त्यो त जुवाको लडाइँ मात्रै गर्नु खोजेको हो नि त। दुर्गा प्रसाई के गल्ती छ? गणतन्त्रमा बोल्न पाइहालिन्छ, बोलेको आधारमा पक्रेर हुन्छ
बोल्न त पाइन्छ, तर जसलाई पनि माफिया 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 भन्न त पाइँदैन होला नि।
होइन। अब त माफिया भनेर उनले त यसो छ क्या, तपाईँले मलाई त एउटा मान्छेले के भन्छ थाहा छ, सुन्नु न, नेपालमा कसैलाई भ्रष्टाचारी भनेर लेखिदिनुहोस् विजय सर तपाईँले पत्रिकामा, त्यसले विरोध गर्न आएर मुद्दा हाल्यो भने मलाई बोलाउनुहोस्, म एक महिनाभित्र त्यो प्रमाणित गरिदिन्छु भनेको थियो। मलाई चाहिँ हो कि जस्तो लाग्छ मलाई क्या। अरू त कसैलाई एबिसिडी कसैलाई यो भ्रष्टाचारी भनेर लेखिदिनुहोस्, अनि त्यसले मुद्दा हाल्न आएछ भने मलाई भन्नु होला, एक महिना टाइम तर मलाई दिनु, त्यो मान्छे भ्रष्टाचारी हो भने म प्रमाणित गरिदिन्छु भने। त्यसैले यहाँ भ्रष्टाचारी भन्ने प्रमाणित गर्नलाई संसदभित्र भएका सरकारका प्रमुखहरू जो जो छन्, सरकारका के अरे सत्तामा गइसकेको, एकपल्ट मन्त्री भइसकेकाहरू, प्रधानमन्त्री भइसकेकाहरूलाई को कुलु खोज्नलाई आइतबारै कुर्नु पर्दैन क्या।
जस्तो एआईको जमाना छ, हात्तीलाई उहाँ कतार पुर्याएरै छड्ने भयो, कोही प्लेन माथि चढे बनाएको छन् होइन, कोही प्लेनभित्र चढेको बनाएको छन् होइन। त्यस नेपालीहरूले रोजगारी चाहिँ राम्रो पाएको छन् क्या एआईले गर्दाखेरि, ट्रोलले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि होइन।
रमाइलो भयो, फुर्सदमा छन्, फुर्सदमा छन्।
वेल ठिकै छ सर, आज वैशाख 12 गते 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको होइन स्मरण यहाँलाई पनि होला। अब सरकारले कुनै त्यस्तो इनिसिएटिभ त लिएको छैन कि जसबाट हामी फेरि त्यस्तै खालको भूकम्प आयो भने त्यहाँबाट हामी बच्न सकौँ भन्ने त होइन। तपाईँले चाहिँ कसरी स्मरण गर्नुहुन्छ सर वैशाख 12 गते 2072 सालमा तपाईँ कहाँ हुनुहुन्थ्यो, अलिकति त्यो बताइदिनुहोस्।
म त त्यतिखेर बेनी बजारको यति भन्ने होटलमा, बेनी बजारको यति भन्ने होटलमा म राष्ट्रिय योजना आयोगको स्वयंसेवकहरूलाई क्लास लिइरहेको थिएँ क्या।
बेनी बजारमा म्याग्दीको?
म्याग्दीको हल्लियो, मिनरल वाटर राखेको बोतल हुन्छ नि त्यो हल्लियो, पङ्खा पनि यसरी हल्लियो होइन, टेबल हल्लियो, अनि सब भाग्न खोजेँ।
ए
मैले भने यो अलिक त्यो यस्तो छ क्या, सानो टहरा जस्तो थियो तालिम हल चाहिँ होटलभन्दा त्यहाँ छेउमा, तर अब भाग्दाखेरि होटलको प्यास जानु किन होटलको त्यो फेरि यस्तो बरन्डा हुन्छ नि, फुलको गमलाहरू राखेको थियो क्या। अनि मैले के भने ढोकामा गएर अँ तपाईँ नजानुहोस् है, यहीँ बस्नुहोस्, त्यहाँ केही हुँदैन, उता नजानुहोस् फेरि टाउकोमा झर्ला फुट्ला भन्यो भने कोही पनि जानु भएन। एकछिनमा रोकियो, रोकिसकेपछि हेरेको एक दुईवटा गमला झरे पनि रहेछ, फेरि ठ्याक्क गेस गरेको ठ्याक्कै मिल्यो क्या, त्यो माथिबाट झरेको गमला।
ए हो त। अनि सूर्यविनायकमा त्यस्तै गरी भूकम्प आएको थियो, अनि 5-6 तलाबाट मजाले गमलाहरू खसेर देखाएको थियो कि लाइभ देखाएको थियो।
त्यो यतातिर बढी भयो, त्यहाँ जम्मा दुईवटा घर मात्रै भत्क्यो।
अँ
टुडी खेलामा गएर बसेँ, त्यतिखेर तपाईँलाई बताइदिन्छु, सबैजना टुडी खेलामा गयो कुदेर जानुपर्छ भनेर दुईवटा घर भत्क्यो।
अँ
त्यो पनि अब जब टिभीमा हेर्न थाल्यो नि हामी तर्स्यौँ क्या, काठमाडौँको जुन झरेर झरेको देखाएको थियो, ओहो यत्रो भन्छ।
अँ
अब के भन्दा एकजना सहभागी मध्येको एकजनाको हजुरआमा चाहिँ गोर्खामा, उसको घर गोर्खा थियो, कुरेर मऱ्यो भने फोन आयो होइन।
अँ
त्यसो भएपछि त त्यो रुन थाल्यो नि पुरै पुरै होइन।
फेरि गोर्खा र त्यो बेनीमा चाहिँ धेरै फरक भएछ है। जस्तो गोर्खा र त्यो डिस्टेन्सको हिसाबले काठमाडौँ टाढा होला, तर बढी इम्प्याक्ट चाहिँ काठमाडौँ होइन यतातिर पऱ्यो, उता पश्चिम भेगमा चाहिँ कम पऱ्यो।
कति फरक, यता पऱ्यो। ओ अनि म त्यो राति सुत्दाखेरि के भने जुन होटलमा म सुतेको थिएँ त्यो होटलको पिलरवाला होटल थियो के।
अँ अँ
म यसो हेरेँ सबैजना बाहिर डरेर सुतेँ, बाहिर सुतेँ बरन्डामा कता कता कता।
अँ
अनि म चाहिँ के गरेँ भने माथि गएर सुतेँ, आफ्नो बेडमा गएर सुतेँ, किनभने त्यो पिलरवाला घर हो, यो भत्किँदैन भन्ने भएर। किन पिलरको त त्यसको जगसकेता हुन्छ नि, राम्रोसँग गरेको छ भनेर आधुनिक खालको स्ट्रक्चर छ भनेपछि म त्यहीँ गएर सुतेँ, केही भएन होइन। 2 दिन अझै बसियो, तालिम सालिम सकेपछि अनि त्यहाँबाट यता फर्केर आउँदा तपाईँलाई कहानी सुनाइदिन्छु। अलि ढिलो भयो, 12 बजी राति यहाँ यो बस पार्कमा आएको, पोखराको उसले लिएर आयो नि त होइन। अनि त्यहाँ ट्याक्सीलाई मलाई सिनामङ्गलमा हामी बस्नु दिएर थियो हाम्रो है त्यतिखेर, सिनामङ्गल डेरा थियो त्यतिखेर।
अँ त्यति बेला डेरा थियो
छोरा त्यहाँ पढ्थ्यो एक उसमा पाठशालामा होइन, यही पाठशालामा त्यहाँ पढ्थ्यो।
यही पाठशाला थापा गाउँमा? अँ
त्यसै गरेर चाहिँ त्यहाँ डेरा ल्यायो, त्यही भएर बसेँ किन त्यो होस्टेल थिएन पाठशालाको।
अँ
अनि त्यहाँ डेरा आएपछि त्यहाँनिर आउनुलाई त्यहाँबाट त्यो बस पार्कबाट यहाँ आउनलाई 1400 भन त्यतिखेर ट्याक्सीले मलाई। अनि ट्याक्सीवालालाई के भने चिया एउटा महिला बसेर चिया पकाउँदै हुन्थ्यो, आउनुहोस् चिया खाउँ, अर्को कोही आयो भने जानु होला, आखिर त्यहाँ गएर पनि बाहिरै बस्ने हो, यहाँ पनि बाहिरै बस्ने हो, किन 1400 तिर्ने भनेर मैले भने। अनि ऊ भाइलाई मैले चिया पनि खुवाएँ। अनि कहाँ घर भाइ भनेको उदयपुर भने, उदयपुर कहाँ भने इक्सकु भने होइन।
अँ
अनि त्यहाँको मान्छेहरू म चिन्थेँ होइन।
अँ
अनि भने फलानालाई चिन्छौ भन्दा छिमेकी घर हो भनेपछि, अनि अब चिया खाऊ भने अब कतिमा लान्छु भन्दा 700 दियो लान्छु भनेको। अनि मलाई 700 दिएर ल्याइदिएको थियो क्या त्यो चाहिँ 1400 भन्ने ठाउँ 700 चिनजान ल्याएको, त्यो मलाई अनुभव छ क्या त्यो।
झन् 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 तर यस्तो रहेछ कि अस्ति इन्डिया जाँदाखेरि तपाईँको 1 किलोमिटर क्या त्यो तपाईँको अहिले छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्ट भन्ने छ के अरे, त्यही नै होला सायद होइन, त्यो होइन इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट के, सरी छत्रपति होइन होइन मुम्बईकै छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्टबाट हामी बाहिर गयौँ।
दिल्लीको
त्यहाँ नजिकैको एउटा होटल रहेछ, 0.8 किलोमिटर म्यापमा देखाएको थियो, त्यहाँ लगेको। त्यहाँ गए पछाडि चाहिँ तपाईँको 4000को साटो 12,000 भन्यो, अनलाइनमा 4000 देखाएको थियो, त्यहाँ गएको 12,000 आइसी भन्यो। फर्किनु पऱ्यो भनेर अटो त्यहाँ आयो होइन, अटोमा गएको। त्यो 1 किलोमिटर फर्किनको लागि उसले हामीलाई 300 रुपियाँ आइसी लियो क्या।
त्यही त
जब मान्छे अप्ठ्यारोमा हुन्छ नि, अब त्यो मध्यराति थियो, अरू केही हामीसँग उपाय थिएन, त्यो अप्ठ्यारोमा झन् मान्छे ठग्न खोज्दो रहेछ क्या है।
हो, त्यो त अति नै कति ठग्ने कति हुन्छ।
अब तपाईँको भन्नु नि त्यस्तो झन् अवस्थामा चाहिँ 1400 अरे।
त्यसो भएपछि बिचरा तर 700 ल्याइदियो फेरि उसैले फेरि। अब त्यो के अरे त्यो जे पनि गर्न खोजेँ मैले, त्यसो कहिलेकाहीँ हुन्छ क्या, बोलीचालीले पनि कहिलेकाहीँ फरक पर्छ, विकल्पहरू पनि खोज्नुपर्ने हुन्छ। हामी एउटा जुन आयो त्यसमा ठ्याक्कै गर्नु पऱ्यो क्या, विकल्पतिर जाने बित्तिकै उसले घटाइहाल्छ रेट फेरि सुरुमै। तर त्यहाँ सुरुमै बार्गेनिङ गरेर चढ्यो भने मात्रै इन्डियामा फेरि, नभए पछि त जति पनि भन्दैन, जति पनि भन्दैन, मतलब छैन, कसैले सहयोग पनि गर्दैन फेरि त्यहाँनिर।
चढिसकेपछि जति पनि भन्छ
त्यस्तो छ त्यो स्थिति, त्यस्तै छ त्यहाँ।
फेरि तान्ने रहेछन्,
सकभर तान्ने हो यहीँ कहाँ, यहीँ पनि त्यस्तै छ।
तान्ने त्यहाँ त्यो तपाईँको के भन्छ त्यो बान्द्रा हो कि के भन्ने, त्यो त्यहाँ नजिकै एउटा ट्रेन स्टेसन रहेछ, त्यहाँसम्म जानको लागि कति भनेको एउटाले 200 भन्छ, अर्कोले 150 भन्छ, अर्कोले 100 भन्छ, अनि फिक्स रेट छैन कि।
त्यही त मतलब छैन, त्यो फिक्स रेट छैन कि त्यसो भए त्यो। त्यसो भए त्यो
तर एउटा सजिलो चाहिँ के भने अनलाइन यदि तपाईँसँग छ भने चाहिँ अनलाइनबाट पनि अटो रिक्सा मगाउन मिल्ने रहेछ कि, त्यो चाहिँ धेरै सजिलो लाग्यो होइन।
हो त।
तर अब हामीलाई सिम नदिने रहेछन्, त्यसले गर्दा अलिक
अब त्यतिखेर तर त्यहाँ यहाँ आइसकेपछि हामी त्यो छ नि बसन्तपुरमा 9 तले त्यो 7 तले चाहिँ हनुमान ढोकाको दरबार, त्यो त ढलेको थियो नि त होइन, भिडियो हेर्न।
त्यो त बिग्रेको थियो।
त्यतिखेर हामी स्वयंसेवक भएर त्यहाँ त्यो काठ उठाउनु गएको थियौँ यहाँ, म र मेरो परिवार गएर। अनि किन सबैले गरेर चाहिँ हामी पनि केही सहयोग त गरौँ न भनेर म धरहरा हेर्न गएको, त्यहाँ गएको आर्मीहरूले अलिअलि उठाइदिएर हामी पनि सब पाउँछौँ हुन्छ भने लाइन लागेको थियो, उसले ल्याउँछ यता दिने गरेर 1 घन्टा हामी त्यहाँ पनि खटिदियौँ क्या त्यसरी।
ए अनि मेरो क्यान्सर भएको साथी किमोथेरापी लिँदै थियो होइन, भक्तपुर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटलमा। ऊ चाहिँ तपाईँको ठ्याक्कै त्यो गयो नि त, अनि सधैँ ऊ स्कुटर चलाएर आफै जाने किमोथेरापी लिन। त्यति बेला जब डिस्ट्रक्सन भयो भक्तपुरमा त एकदमै म्यासिभ डिस्ट्रक्सन भयो नि त, किनभने कुचुमुचुक्क ठाउँ, त्यहाँ सडकमा मान्छेहरू बाहिर तान्दै राख्दै तान्दै राख्दै, अनि उनीहरू चाहिँ स्कुटरमा चाहिँ दौडिँदै हस्पिटल लैजाने कि सबै हस्पिटल लैजानको लागि
त्यही त पहिलो तर त्यस ठ्याक्कै दोस्रो आयो नि तपाईँलाई थाहा छ नि त्यस है उनले हो।
29मा 29 गते
त्यतिखेर चाहिँ म फेरि विराटनगरमा थिएँ, घरमै थिएँ होइन।
त्यतिखेर।
यस्तो कसरी आयो नि, तर अब त्यहाँ पनि त्यो घरमा त केही भएन, एक तले घर थियो होइन, केही भएन। तर त्यो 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 हल्लाई चाहिँ फेरि बढी त्योभन्दा पनि त्यो डर लाग्दो थियो क्या, जुन त्यो हामी होटलमा बस्छ बेनी बजारभन्दा।
त्यति बेला धेरै लामो समय होला नि त नि।
त्यही भएर त्यतिखेर चाहिँ भयङ्करै भयो। दोस्रोले पनि यता एउटा हाइड्रो पावर खतमै ध्वस्तै बनाइदिएको रहेछ नि त यता, के अरे यो माथितिर काठमाडौँ यता के अरे भोटेकोशीतिर कतातिरको एउटा जलविद्युत, त्यहाँ एउटा इन्जिनियर साहब काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो दोस्रोले गर्दा त्यो पुरै ध्वस्त भएछ। त्यहाँबाट स्थिति नाजुक स्थितिमा जानुभएको थियो उहाँहरूको पनि जब सबको यताउता हुन्छ नि त। यो सबै हेर्दा के देखिन्छ भने हामी इन्डियन प्लेट र तिब्बती प्लेटको बिचमा घस्रने गर्दा हामीलाई दुःख दिइरहन्छ। नेपाल चाहिँ भूकम्पको लागि उर्वर भूमि हो, तर त्यसलाई रोकथाम गर्नको लागि त्यस्तै खालको घर बनाउनु पर्ने, तर मान्छेले 5-6 वर्षमा बिर्सिहाल्दो रहेछ कि फेरि।
यस्तो कि अब अहिले हेर्नु न, अहिले मान्छेले सबै बिर्सिसक्यो। त्यति बेला हामीलाई के लाग्थ्यो नि, अब काठमाडौँमा मान्छे बस्दैनन् जस्तो लाग्थ्यो, किनभने त्यो भक्तपुरको डिभास्टेसन देखिसके पछाडि चाहिँ कुचुमुच्च घरहरू, अब सबै यो मान्छे काठमाडौँ भ्याली छोडेर जान्छन् होला भन्ने सोच्यौँ। त्यस पछाडि मान्छेले त्यो कुचुमुच्च ठाउँ त छोडे होइन, तर काठमाडौँको वरिपरिका कुनै पनि ल्यान्ड खाली भएन। त्यति बेला छ अलिअलि खेतहरू थिए, अलिअलि तरकारी गर्ने ठाउँ थियो होइन। अब अहिले कहीँ पनि खाली छैन। तपाईँको दार्जिलिङ हाइटदेखि लिएर मेरो घरतिर गएर देख्नुभयो नि, मेरो घरतिर कति हरिया तपाईँको धानहरू फल्थे, त्यो सबै तपाईँको अहिले डेजर्ट जस्तो बनाइसके, सबै घरहरू बनाइसके होइन।
त्यही त हो नि त।
अब मान्छेले बिस्तारै बिर्सिँदै गए। चिलीको केसलाई हेर्ने हो भने नि सर, जस्तो जापानको केसलाई र चिलीको केसलाई हेर्ने हो भने त्यहाँ पनि भूकम्प पटक पटक गइरहेको छैन। जापानमा त एकदमै धेरै भूकम्प जाने हो, चिलीमा पनि एकदमै ठुल्ठुलो तपाईँको 9 रेक्टर होइन, साढे कति 9 रेक्टरसम्मको भूकम्पहरू गएको इतिहास छ। पहिला त्यही साइजको भूकम्प आउँदाखेरि धेरै मान्छेहरू मरेका थिए, तर अहिले तपाईँको आउँदाखेरि 10 जना 20 जनाभन्दा बेसी क्याजुअलिटी हुँदैन क्या।
त्यो
हामी कहाँ त्यही साइजको भूकम्प यदि फर्केर आयो भने त्यसको डबल फेरि यहाँ क्याजुअलिटी हुने अवस्था छ।
त्यही त। अब यो चाहिँ के भने प्रशासनले अथवा त्यो घर बनाउने सिस्टम जुन हुन्छ नि, त्यो भूकम्पबाट प्रतिरोध गर्न सक्ने क्षमता भएको चाहिने हो होइन, उत्थानशील भन्छ नि हामीले। त्यो बनाउनको लागि धेरै सिस्टम, हामी त म त धेरै ठाउँमा क्लास पनि गर्न गएँ, 14वटा जिल्लामा चाहिँ 3टा जिल्लामा म गएको थिएँ होइन, भूकम्प सम्बन्धी कसरी उ गर्न सकिन्छ भनेर। धेरै बजेट पनि आएकै हो होइन, तर के छ भनेदेखि त्यसअनुसारको कामहरू अझै हुन सकेको छैन। अब त्यो गर्नलाई मान्छेलाई किन आर्थिक समस्या छ, माटो परीक्षण नगरी घर नबनाउनु भन्छौँ हामी चाहिँ। जुन ठाउँमा घर बनाउँछ त्यो ठाउँमा माटो मात्रै परीक्षण सरकारले फ्रीमा गरिदियो भने र अनिवार्य माटो परीक्षण गर्न लाउनुपर्छ भन्यो भने धेरै ठाउँमा घर बनाउनु पाउँदैन थियो मान्छेले। घडारी किन्नुभन्दा पहिले त्यो घडारीमा माटो परीक्षण घर बनाउनु योग्य छ भने त्यो बिक्री गर्न पाइन्छ भनेर प्लटिङ गर्नेहरूलाई सरकारले गर्नु पर्ने, फेरि गर्दैन। आजको सन्दर्भमा सरकारले सम्झियोस्, जसले जसले प्लटिङ गर्न खोज्दैछ अथवा प्लटिङ छ बिक्री भइसकेको छैन भनेदेखि त्यहाँको माटो परीक्षण सरकारले गराओस्, ल यो माटोहरू घर बनाउने उपयुक्त छैन भने त्यो चाहिँ क्यान्सल गर्न लगाओस्।
के कहाँ छ सरकार, कहाँ छ सर डाँडै? अहिले त मेरो घर नजिक, तपाईँले मेरो घरभन्दा माथिपट्टि ठ्याक्कै डाँडो थियो नि, देख्नु भएको छ है? ठ्याक्कै यता राइटपट्टि जुन त्यो अहिले नयाँ ठुलो प्लानिङ बनाएको छ नि, त्यसको माथिपट्टि डाँडोमा केटाहरूले पुरै दोजा हानिरहेको छन्। अहिले त गाडी कुद्दो रहेछ भने त, पहिला पहिला त्यहाँ हामी बाख्रा चराउने डाँडोमा त अहिले टिप्पर कुद्दो रहेछ राति राति।
त्यही त। अनि त्यो चाहिँ के भने त्यो मैले देखेको त्यो माटो परीक्षण गरेर घर बनाउने सिस्टम मात्रै बनाइदियो भने राम्रो हुन्थ्यो, तर छैन। देशको स्थिति के त त्यो सिस्टम बनाउने बित्तिकै फेरि त्यही पनि कमाउने बाटो मात्रै हुन्छ फेरि।
अब राजा आउँछन्, 80 सालभित्रै राजा आउँछन् भन्थे ज्योतिषीहरूले होइन, तर कतारको राजा भए पनि नेपाल आउनुभयो, आएर आज फर्किनु भयो होइन।
अब त्यो अब हामीले व्यङ्ग्यात्मक भन्दाखेरि त्यो हो, किन राजा आउने भने कुन देशको राजा आउने भनेर भन्यो त होइन नि त, उनीहरू त नेपालकै भने हुन्। तर कतारको आए पनि सन्तुष्टि चाहिँ भयो किनभने राजाको महत्त्व दियो नि। तपाईँले हेर्नुभयो भने राजालाई राष्ट्रपतिले दिएको महत्त्व, प्रधानमन्त्रीले दिएको महत्त्व
मौसुफ भनेर अझ सम्बोधन पनि गरे रे।
हो।
अनि
अनि नेपालीमा अब उनीहरूको भाषामा जे भन्छ त्यसलाई उनीहरू त मौसम भन्यो, मौसम भन्यो। त्यसले गर्दा हामीले त्यो त भन्ने शब्द कुरा हो। सबै कुरा गर्दा गर्दै पनि त्यो कुमारीको फोटोहरू चाहिँ किन लेप लगायो मात्रै छक्क अरे हो।
लेप लगाए भनेको।
भनेपछि जस्तो तपाईँले जुन स्वागतको लागि द्वारहरू बनाएको थियो, ढोकाहरू, गेटहरू, राष्ट्रपतिको यतापट्टिको राष्ट्रपतिको र उतापट्टिको राजाको फोटो राखेको थियो, त्यसको छेउमा चाहिँ कुमारीको फोटो थियो। काठमाडौँभरि जति राखेको थियो कुमारी, सब कुमारीको फोटो लेप लगाएर पोते रातभरिमा। हिजो जाँदा थियो, आज म बिहान आउँदाखेरि सब पोतिसकेको थियो। किन पोते भन्ने कुरा चाहिँ प्रवक्ताले भन्नु पर्यो, सरकारको प्रवक्ताले, किन जनता अन्यमा परेका छन् के थाहा छैन तपाईँलाई।
थाहा छैन के को लागि हो सर त्यो?
म तपाईँलाई फोटो पनि दिन्छु, मैले अहिले फोटो खिचेर ल्याएको छु
सर एकचोटि हेरौँ न सर फोटो।
हो।
मिल्छ भने एकचोटि हेरौँ। मैले त यो कुरा नोटिस पनि गरिनँ, किनभने भर्खरै एयरपोर्ट त गएर आएको म पनि, त्यहाँ केही सेता बाइकहरू त थिए
तपाईँ माथितिर हेर्नु भएन होला, तपाईँ अब तपाईँ बाइक आफै हाँक्नु हो।
माथि, त्यो उसमा हेरेँ, माथि उसमा हेरेँ म बाइक चलाएर गएको।
यो तपाईँले हेर्नुभयो भने जस्तो के हुन्छ भने त्यो यस्तो गेट बनाएको छ नि यो राजाको दुईतिर राखेको होइन, त्यसमा चाहिँ अहिले हेर्नुहोस् है, यसमा यो रत्न पार्कको नजिकको हो, यसमा चाहिँ माथिबाट यहाँ कुमारीको थियो, यहाँनिर हेर्नुहोस् कपडाले माथिबाट छोपिदिइसकेको छ यो चाहिँ यसमा कुमारीको चाहिँ दुईतिर कुमारीको छोपिदिएको दुईतिर हेर्नु है।
ए कुमारीको चाहिँ
तर त्यसै कपडाले छोपेको हुन्थ्यो, तर यहाँ के छ भने तर त्यो जुन चाहिँ यो चाहिँ शहीद गेट नेरीको यहाँ चाहिँ यसरी लेपन लगाएको छ क्या, सबै ठाउँमा कपडाले छोप्नु भ्याएर अथवा कपडा पुगेन कि के हो, यसरी पेन्ट गर्दैछ हेर्नुहोस् है।
ए ए एकातिर राष्ट्रपतिको एकातर्फ राजाको फोटो भयो, त्यसको साइडमा भएको कुमारीको फोटो।
दुवैको साइडमा थियो क्या त्यो चाहिँ। तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् है त, कुनै कुनै चाहिँ के देखिन्छ भने त्यो फोटोमै यहीँबाट प्रष्टै कुमारीको देखिन्छ। हेर्नु फेरि यहाँ यसमा तपाईँले हेर्नुभयो भने कुमारी पनि देखिन्छ, अलिअलि मात्रै लेपिएको छ क्या। कसको फोटो त्यहाँ थियो भने कुनै ठाउँमा देखिन्छ, कुनै ठाउँमा देखिँदैन। किन म त हिजो पनि गएँ, आज पनि गएकोले हिजो थियो आज छ, किन लेपेँ भन्ने कुरा आयो नि त।
ए हो त, यो कुमारीको फोटो छ छ छ यहाँ छ छ।
छ त होइन, हो
त्यो फोटो मलाई फेसबुकमा हाल्नु मिल्छ सर? दुईतिरै छ। मलाई जहाँसम्म लाग्छ यो पुरानो कुमारीको फोटो हाले जस्तो लाग्यो यिनीहरूले, कसले बनायो होइन।
दुईतिर छ त,
एकातिर अर्कै छ फोटो, एकातिर अर्कै रहेछ फोटो। हेर्नुहोस् त, दुईवटा कुमारी छ, फरक फरक जस्तो लाग्यो दुइटै।
दुइटै कुमारी फोटो हालेको छ नि त, त्यसो भएर गरेको हो त, त्यो पनि होइन होला।
कि त्यो देशले हिन्दू धर्म नमान्ने भएर हो?
के
होइन कसैले कुमारीको ड्रेस लगाएर खिचेको फोटो हालिदिएको हो कि, त्यो पनि हुनसक्छ कि होइन।
त्यही त।
अब त्यो के खै त्यो थाहा छैन त्यो के हो, त्यही त प्रवक्ताले त्यसको चाहिँ क्लियर गरिदिनु, मान्छे अन्यमा पऱ्यो क्या।
ए हिजो राख्ने फेरि आज उ गर्ने, तपाईँले कस्तो अचम्मको कुरा नोटिस गर्नुभएछ।
म दङ्ग परेँ नि त। म शहीद गेटनेरि आइपुगेपछि यसो हेरेको, किन लेपे भने, किन लेपेको जस्तो देख्यो भने लेपेको प्रष्ट बारेमा देखिन्थ्यो कि मान्छेको भित्र कुमारीको फोटो छ भने थाहा थियो। अनि त्यो खिचेँ, अझै अगाडि जान्छु त अर्को लेपेको छ, अर्को लेप्ने तरिका पनि फरक हो क्या, अलि अलि अगाडि जान्छु टालोले छोपेको छ फेरि
अब एकछिन पछाडि त निकालिहाल्छन्, 2 बजिहाल्यो।
होइन। त्यो पनि अब गइ जान त गइसक्नुभयो होइन। तर कुरा के भनेदेखि त्यो किन गर्नुपर्ने बाध्यता पऱ्यो त, हतार लगाएर किन राखिएको थियो त भन्ने त्यसको एन्सर त दिनु पऱ्यो।
तपाईँले केही तर्क त्यसमा भेटाउनु भएको छ? हामीलाई केही बताउन सक्नुहुन्छ?
होइन मैले त अब त्यो के त तपाईँले केही पनि थाहा हुन सक्दैन, किनभने यो चाहिँ धर्मनिरपेक्ष राज्य हो हाम्रो भनेर कुन चाहिँ वामपन्थीहरूले गरे कि भन्ने पनि लाग्छ। घरिघरि फेरि के लाग्छ भनेदेखि होइन मुस्लिम कन्ट्रीको भएकोले अब त्यो त्यहाँ हिन्दू लगेर जोड दिए भनेपछि कसैले धार्मिक रूपमा कुनै आपत्ति भयो कि, अथवा अर्को कुनै वैदेशिक अथवा सरकार र उसको कम्युनिकेसन ग्याप भयो कि अथवा फोटो नै गलत पऱ्यो कि त्यस्तो पनि हुन्छ।
त्यो त गलत फोटो पऱ्यो जस्तो लाग्यो कि मलाई।
अब मान्छे खिच्नु त खिचिसकेको छ नि त पुरानो।
वेल सर, के फाइदा भयो त अब हामीलाई कतारी राजाको यो भ्रमणले नेपाललाई के फाइदा भयो सर?
फुलको आँखामा फुलै संसार भन्ने गीत छ नि, कमसेकम राजा आए, नेपालमा राजा ल्याउने आन्दोलन गर्नेहरूलाई त यसले ठुलो उपलब्धि भयो नि।
अँ अँ
कम्तीमा मौसु भन्ने तपाईँले भन्दै हुन्छ होइन, राजाले 21 तोपको सलामी सलाए, राजालाई पनि तोपको सलामी चढाउने होइन, 21 तोप पड्काए भनेपछि सेनाले जिम्मा लिएर कस्तो राम्रो सेको राम्रोसँग राख्यो, कहीँ विवाद परेनन् क्या, कस्तो राम्रो भयो होइन।
अँ
तर मुख्य मुख्य कुराहरू हडबडाएर ल्याए जस्तो भयो, किनभने हात्ती दिने भनेको त खोइ के त अब कता कताबाट सिफारिस लिनुपर्ने, सिफारिस प्रक्रिया पुरा भइसकेको लान पाएन भन्छन्। अब हेर्नुहोस्
ए अहिले लगेनन्?
कहाँ कर के पुरो कता कोही विश्व सम्पदा सूचीमा परेको ठाउँको चाहिँ कुनै अन्तर्राष्ट्रिय कुनै संस्थालाई सोधेर मात्रै त दिन पाइन्छ भन्ने नियम रहेछ, त्यो सोध्नै भ्याएको रहन्छ।
त्यो
बरु पारसले दुईवटा गैँडा दिएर एकपल्ट जितेको थिएँ,
सोधेर बिस्तारै दिने होला नि त सर त्यो।
त्यही पछि दिएला नि, तर त्यो पनि भयो भने तत्काल दिनु पाए ताजा हुन्छ नि। जय बेहुली अन्माउने बेलामा, बेहुलीको जन्तीको गएको बेलामा अनि 2 वर्ष पछाडि दिन्छु भन्दा खिन्न हुन्छ नि त्यहाँनिर त।
त्यही त।
केही उपहार दियो भने बेहुलीलाई त तत्काल दिनु पर्यो। राजाले हत्तीसहित दिन पठाइदिएको भए हुन त अब मुर्रा भैँसी ल्याएको थियो उताबाट,
एटलिस्ट हामीले त यहाँ हात्ती दियौँ
हामीले त हात्ती दियौँ, हामी त अलिकति ऊभन्दा अलिकति विकसित रहेछ भन्ने देखियो।
होइन?
अब जे होस्, प्रधानमन्त्रीले पनि राम्रोसँग स्वागत गर्नु एउटा राजालाई, अनि नेपालको राजा आए पनि उनले पनि फेरि त्यसरी स्वागत गर्छन् जस्तो लाग्यो मलाई चाहिँ होइन। अब विदेशको लागि स्वागत गर्ने, नेपाललाई नगर्ने भन्ने कुरा आउँदैन, आफ्नो नसिब नसिबका खेल है भन्ने हुन्छ। वामपन्थीहरूले राजालाई स्वीकार गर्छन् भन्ने कुराको यो वामपन्थी सरकारले उसलाई बोलाएपछि त, किनभने विद्यादेवी भण्डारीले बोलाएको हो क्या फेरि उसलाई, पहिले विद्यादेवी भण्डारीले निम्तो दिएको, त्यति दिएको, त्यसो आएको त्यसले गर्दा यो तर कुटनीतिक रूपमा नै उनीहरू असफल भयो क्या, धार्मिक कुटनीतिमा असफल भयो।
ए त्यति बेला निम्तो दिएको? त्यस राजावादीहरू चाहिँ निकै उत्साहित भएका छन् कि अब कतारका राजा त आए, अब नेपालका राजालाई ल्याउन यिनीहरूलाई कर लाग्छ भन्दैछन् कि यो त रिहर्सल मात्र हो, अब सक्कली राजा नल्याएर सुख पाउँछन् भन्दैछन्।
त्यो तर्क हो। तर
त्यो समावेश।
राजाको प्रचार जुन भयो नि, राजाको शान देखियो, राजाले विकास, उसको बायोडाटा यहाँ मान्छेले पढे, आखिर राजाले राम्रो पनि गर्दो रहेछ नि त, आफ्नो देशलाई कति अगाडि बढाए भन्ने छ नि, उसले 10 वर्षमा आफ्नो देशलाई कहाँदेखि कहाँ पुऱ्याए, राजा हुँदा पनि त्यो विकास हुँदो रहेछ भन्ने खालको तर्कहरू दिनलाई अब त लजिक त अब के भने नि ठुलो भयो नि त, मुद्दा प्राप्त भयो।
अँ अँ
नेपाली जनताले पनि बुझ्यो, अहिले सोसियल मिडिया सबैले हेरिरहेको छन्, ए राजाको बायोडाटा बुझिरहेको छन् मान्छेहरूले होइन। त्यसले गर्दा त्यो फाइदा भयो एउटा। अर्को केही भए पनि दुईवटा बिचको केही सन्धि सम्झौताहरू भएको छ होइन, दुई समझदारीहरू भएको छ नि त, त्यो गर्न सफल भए। तर एकातर्फ राजालाई बोलाउने, अर्कोतर्फ फेरि रसियन टिमसँग भेट्ने चाहिँ राष्ट्रपति के त्यही दिन भेट्ने चाहिँ अलिकति गलत भयो।
रसियन टिमसँग
हो, राजालाई यता बोलाए, जस्तो तपाईँले हेर्नुभयो भने भारतको परराष्ट्र मन्त्री आउँदाखेरि त्यही दिन चाइनिज पनि ठुलो टोली बोलाएको थियो नि त भोलिपल्टै। अनि के म आएकै दिन किन बोलाउनु पर्थ्यो, अलिक पछि बोलाएको हुन्थ्यो, तिम्रो डाइभर्ट भयो यस्तो रिसाएको थियो। हाम्रो राजा त रिसाएन होला अहिले कतारको राजा त, तर कतारको राजासँग आज आएकै दिन प्रधानमन्त्रीले आफ्नो कार्यालयमा भारत के अरे रुसको ठुलो व्यापारिक मण्डलसँग भेट गरेर विकासको योजनाहरू दिनुहोस् भनेर भन्न गयो। उसँग चाहिँ खेत ठेक्कामा लिएर, जग्गा ठेक्कामा लिएर उब्जनी गर्नुहोस् भनेर उसलाई भन्नुपर्नेमा राजालाई यतातिर ल्याएर यहाँनिर तपाईँलाई थाहा छ नि, एउटा घटना सुनाइदिन्छु म तपाईँलाई। राजा ज्ञानेन्द्रको उल्टा गन्ती कहिलेदेखि सुरु भयो भनेर, राजा ज्ञानेन्द्रको उल्टा गन्ती सुरु भयो कहाँ थाहा छ? रसियनहरूको एउटा टिम आयो, राजा ज्ञानेन्द्रलाई मानार्थ पिएचडी दियो, डक्टरेट
हो र उनले पनि मानव पिएचडी पाएको
हो। रसियन युनिभर्सिटीले नेपालमै टोली आएर नेपालको दरबारभित्रै उसलाई मानार्थ पिएचडी पदवी दिए। कसलाई? राजा ज्ञानेन्द्रलाई। त्यहाँ उनीहरूले के प्रस्ताव राख्यो भने त्यो डिजाइन थियो, फेरि पहिले राजालाई यसरी दिने, त्यस पछाडि यो माग्ने भन्ने डिजाइन थियो। त्यो डिजाइन के थियो भनेदेखि त्यहाँको कोही राजनीतिक र राजघराना र त्यो हुन्छ नि त्यहाँको पैसा टन्न भएको व्यापार गर्नु खोजेको, विश्वमा लगानी गर्नु खोजेको, तपाईँ नेपालको हुँदो रहेछ, हेर्नुहोस् है, तपाईँ नेपालको हुँदो रहेछ भनेर एउटा कोही नेपाली त्यहाँ पढ्न गएको थिएँ, तपाईँले हाम्रो राजासँग भेट गराउनुहोस् र हामी त्यो द्रुत मार्ग बनाउन खोज्दैछ नि नेपालमा, त्यो बनाउन खोजिरहेको छ, त्यो हामी बनाउँछौँ, त्यसपछि हामी लगानी गर्छौँ, त्यो हामीले बनाउनु दिनु भनेर तपाईँ पारिदिनुहोस् भन्दाखेरि अनि त्यो राजासँग कसरी जाने, राजा यसो गरौँ नि त, एउटा पिएचडीको मानार्थ दिउँ, अनि त्यही बेलामा यसो पार्टी सार्टी भने त्यतिखेर एउटा प्रस्ताव राखौँ, राजाले कसरी नमान्लान् भनेर। अनि उनीहरूले त्यो प्लान गरियो, ल त्यसो भए जाने भनेर पहिले पिएचडीको दिने भने, अनि पिएचडी दिइसकेपछि पछि राजालाई टक्कसँगले भन्ने अब त्यो नुन पानी खुवाइसकेपछि भन्छ नि मान्छे, नुन खाइसकेपछि भनेपछि ल त्यो यो द्रुत मार्ग बनाउनु चाहिँ हामीलाई दिनु पऱ्यो भन्यो उनीहरूले, यो गर्नुमा तयार हुनुहुन्छ भन्दाखेरि हुन्छ भने राजाले हुन्छ भनिदिने बित्तिकै भारत त आएको भइहाल्यो नि।
साँच्चै कथा हो नि यो।
रियली हो नि, तपाईँको यो सुन्नुभएको थिएन अहिलेसम्म तपाईँहरूले त के तपाईँ ल
सुनेको थिएन। द्रुत मार्ग भारतले नपाएपछि भारत आगो भएको छ, हामीले पनि सुनेको हो। भारतीय कम्पनीलाई दिनको लागि विमलेन्द्र निधिले कत्रो ठुलो खेल खेले, पछि कसरी सर्वोच्च अदालतले चाहिँ नेपालीलाई के नेपाली सेनालाई दिनको लागि खेल खेल्यो।
ओ भनेपछि राजालाई फाल्नु पनि त्यही द्रुत मार्ग रुस रसियनहरूलाई दिन आँटो भनेर हो। त्यस्तो रसियनलाई भगाएको, राजालाई हटाएको, अनि उसले लिनुपर्ने नि त, नदिएकोले कति रिस उठ्यो होला भने त, त्यो कुरा त्यही हो त।
त्यो रसियनको कथा त मैले सुनेकै थिइनँ। द्रुत मार्गको विषयमा सबभन्दा धेरै जानकार त हाम्रो श्याम सरै हो।
तपाईँलाई त त्यो पिएचडीको के दिएको पनि थाहा पाउनु भएको रहन्छ होइन, तर उहाँलाई सोध्नु होइन, उहाँको त पछिल्लो समय त्यो सोध्नुहोस् न मलाई एकपल्ट अब तपाईँले यो कुरा, पिएचडीको मानार्थ पिएचडी ज्ञानेन्द्र राजालाई के कारणले दिएका थिए, त्यहाँ के प्रस्ताव राखेका थिए भनेर मैले थाहा पाउनु पऱ्यो। तर त्यहाँ त त्यो त वामपन्थी मयको ग्याङ थियो त्यो, अनि उहाँ त डेमोक्रेट ग्रुपको उहाँलाई त्यहाँ ग्याङमा लगाएको थिएन होला। त्यसो भएपछि मैले तपाईँलाई भने त्यहाँ त्यो ग्याङमा उपस्थित हुने मान्छेले मलाई भन्नुभएको थियो,
ए त्यही त्यो पार्टीमा कि त्यो होल प्रोजेक्टकै ग्याङमा?
त्यही होल प्रोजेक्ट जो मान्छेबाट उहाँ डिजाइन बनायो नि, जसलाई त्यो व्यापारीले पहिले प्रस्ताव राख्यो त्यो दुध मार्ग प्राप्त के गर्नुपर्छ भने उहाँले होल स्टोरी सुनाएपछि
जस्तो अहिले पनि रसियाले हामीलाई कुनै ठुलो महत्त्वपूर्ण प्रोजेक्ट नेपालको देऊ भनिरहेका छन् होइन। नेपालमा फास्ट ट्र्याक सेनाले हामी समयभित्र कम्प्लिट गर्छौँ भनेको छ, तर पनि समयभित्र कम्प्लिट हुने त कुनै छाँटकाट छैन। कतिवटाको ठेक्का नै अहिलेसम्म लागेको छैन। सेनाले सडक मात्रै बनाएर के गर्नु, सुरुङ बनाउन सकेको छैन। हाई राइज ब्रिजको पनि के हो अवस्था भन्ने कुरा थाहा छैन। एक दुईवटा पिल्लर देखाउँदैमा, त्यो दुई चारवटा मिडिया लगेर एक दुईवटा पिल्लर देखाउँदैमा फास्ट ट्र्याक कम्प्लिट हुन्छ भन्ने चाहिँ विश्वस्त छैन होइन।
होइन, नेपाली सेनाले आफ्नो क्षमता अनुसार गरिरहेको त्यो हामी नेगेटिभ कुरा नगरौँ, बरु नेपाली सेनालाई त्यो काम ढिलो गर्नलाई अनेक अप्ठ्यारो पारिदिने काम चाहिँ बरु भारतीय पक्षबाट भएको होला।
अब उसको क्षमता त बाटो खन्ने हो, त्यो छ होइन। अब खोकनाकै तपाईँको जग्गा विवाद यथावतै छँदैछ होइन, अन्य कतिपय ठाउँमा बाँकी छ। तर निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको लागि त लगभग सबै कुराहरू डन भइसकेको छ होइन। त्यत्रो त्यो उसले रोकेको थियो मुद्दा पनि अहिले फैसला ऊ भइसकेको छ, तर सरकारसँग बजेट छैन। अर्को पूर्व पश्चिम रेलमार्गको लागि होइन तपाईँको सम्भाव्यता अध्ययन गरिसकेको छ। यस्ता मेगा प्रोजेक्टहरू अथवा पूर्व पश्चिम रेलमार्गै नभए पनि पूर्व पश्चिम चाहिँ तपाईँको राजमार्ग स्तरोन्नतिको लागि पनि दिन सकिन्छ। मेगा प्रोजेक्ट देऊ हामीलाई भनिरहेछ रुसले भन्छन् होइन, तर रुसलाई किन हामीले प्रोजेक्ट दिइरहेको छैनौँ सर? हामी कि त चाइनालाई दिइरहेछौँ कि त इन्डियालाई दिइरहेछौँ?
त्यही त, त्यही सुन्नु, त्यही भएर अब तपाईँ यो प्रसङ्ग कहाँबाट उठाउने, राजा हिजो बोलाए, हिजै त्यो टप लेभलको रसियनहरूको व्यापारीहरूको टोली नैसँग भेटे प्रधानमन्त्रीले, ल के केमा हामी सहकार्य गर्न गर्छ तयार छु भनिदिइसक्यो हिजै भने। त्यही त अनि राजा कति रिसायो होला, म यहाँ यत्रो दिन भनेर आएको छु, पुरा पोका बोकेर मसँग माग्दैन भए रसियनसँग माग्छ, के गरेको भनेर रिस उठ्दैन। अब त्यसो भए त्यो त्यहाँ चाहिँ कुटनीति खेल्न सकेन, 2 दिन पछाडि अगाडि पार्नु पर्थ्यो क्या, त्यो कुटनीति खेल्न सकेन। धार्मिक कुटनीतिमा त असफल भयो, धार्मिक त्यो फोटो राखिदिएर फेरि लेप्नु पऱ्यो। तर
धार्मिक कारणले गर्दा हो त्यो फोटो लेपन गरेको।
होइन, त्यो धार्मिक कुटनीति त भयो नि, मान्छेले हेर्दा किन उहाँ मुस्लिम समुदायको हुनुहुन्छ राजा, यतातिर भने हिन्दू देश भनेर जस्तो देखिएको जस्तो भयो भने त कि अब
अनि हिन्दू देशै हो त के फरक पर्छ त?
त्यही त भयो नि। तर अनि किन पोत्नु त फेरि, त्यसलाई नपोतेको भइहाल्थ्यो, के हल्ला हुने थियो।
हाम्रो कल्चर त्यो त धर्मभन्दा पनि हाम्रो कल्चर हो। मलाई जहाँसम्म लाग्छ त्यो फोटो चाहिँ तपाईँको गलत परेर होला, नत्र त त्यो हाम्रो त परम्परा हो नि त। धर्मभन्दा पनि हाम्रो परम्परा, रीतिरिवाज, संस्कार हो।
त्यही त हामी यति सुन्नु, नेपाल सरकारको प्रवक्ताले यसको बारेमा व्याख्या गरिदिएको भए यति भन्ने पो हामीले बोल्नुपर्ने अवस्था आउने थियो नि त। किन हामी त सरकारको पक्षमा बोल्छौँ नि त, हामी त अतिथि देवो भव भन्दैछौँ, सरकारले बोलाएको पाहुना हाम्रो पनि पाहुना हो, पाहुनाको विरुद्धमा हामी बोल्दैनौँ। तर त्यो किन पोत्नु पऱ्यो त, सरकारले स्पष्ट पारिदिनु पऱ्यो भन्ने हाम्रो धारणा त हो होइन। कम्तीमा जसोसुकै शासक राजा हो नि, राजा भनेको राजै हुन् भन्ने त प्रमाणित गरिदिए। अथवा उनले राजा भएर गरेको विकासको कामहरू हेर्दा, प्रगति हेर्दा त धेरै राम्रो काम गरेका छन् नि त। अनि राजाको कुनै एङ्गलबाट पनि राजा सफल राजा हुन् क्या, ऊ राजा चाहिँ अहिलेको आएको राजा।
ए विदेशमा चाहिँ राजा भयो भने यस्तो विकास हुँदो रहेछ, हाम्रो देशमा चाहिँ यिनीहरूले के गरे भन्छन् होइन। अनि हाम्रो देशमा पनि पहिला त राजा थियो नि, अनि उनीहरूले चाहिँ विकास किन नगरे सर? यो कुरा मैले अलिक बुझिनँ कि।
अब सबैजना यसो हो भने तपाईँले हेर्नु, तपाईँले कस्तो देख्छ भने तपाईँले त्यहाँनिर पैसा थियो कतारमा, पैसाको युटिलाइज गरे।
ए यहाँ चाहिँ केही थिएन।
यहाँनिरको तपाईँले हेर्नुभयो भने यहाँनिरको जुन किसिमको हामीले अर्काको कर्जामा बसिरहेको छौँ नि जहिले पनि, अर्काले दिएपछि लिने।
अनि त्यति बेला त कर्जै थिएन। अनि राजा त्रिभुवनको पालामा त कोट सिलाउने त्यो कपडा समेत युरोपबाट मगाउँथे, रक्सी समेत युरोपबाट मगाउँथे, विभिन्न पत्र पत्रिकाहरू युरोपबाट मगाउँथे होइन।
त्यतिखेर त राजाले मगाउँथ्यो, अहिले त माओवादीको नेताले, काङ्ग्रेसको नेताले, एमाले नेताले मगाइरहेको छन् विदेशबाट। तपाईँ कुरा गर्नु अनि तपाईँ कुरा गर्थ्यो।
अहिले त उनीहरूले विदेशै पुर्याइसके नि उनीहरू,
त्यो चाहिँ कुरा नगरौँ हेर्नु। तर समग्रमा के भने
होइन भने क्या त्यो डेभलप चाहिँ किन भएन भने क्या देश यत्रो वर्ष आधा आधा चलाए यिनीहरूले।
होइन, यसो हो, राजा त संवैधानिक राष्ट्र सुन्नु, 104 वर्ष राणाले शासन गर्यो, राजाले त खोपीको राजा बनाएर राख्यो नि त।
राणाले फेरि किन विकास गरेन त?
त्यही त राजाले विकास गरेन भनेको जङ्गी पिँढी कसले लगायो, देशको सिमाना कसले क्लियर गरायो?
जङ्गबहादुरले।
जङ्गबहादुरले। नयाँ मुलुक कसले ल्यायो हो नि? अब जङ्गबहादुरले अनि सिंहदरबार कसले बनायो?
अनि त्यस पछाडि चाहिँ के भयो त?
त्यो सिंहदरबार बनाएको जस्तो अहिले होइन त।
अनि त्यो त व्यक्तिको घर हो नि, अब व्यक्तिको घर हो, पछि पहिला पो सिंहदरबार भनेर बनाएको थियो र
अनि त्यही पनि भन्नु न, त्यो पनि सरकारी त्यत्रो त्यत्रो बनाइदियो नि त। अहिले त खोइ तपाईँले हेर्नु
आफूलाई भनेर बनायो। अहिले पनि यिनीहरूका सम्पत्ति छ नि, भोलि पर्सि हामीले सरकारीकरण गऱ्यौँ भने त हामीले आफ्नो के भन्छ यो प्रशासनिक भवन बनाउने हो नि, यिनीहरूको पनि ठुल्ठुला महलहरू छ नि।
होइन, तर यसो हो नि त, त्यो त तपाईँ त्यस्तो चाहिँ अरूलाई भन्नुहोस्, तर फेरि केपी बाला नभन्नुहोस् है, उहाँले त सबै दान गरिसक्नु भएको छ, ट्रस्टमा दिइसक्नु भएको छ, अब चाहिँ एक सम्पत्ति पनि छैन उहाँको।
मैले हिजो त्यही भने हेमन्त सरले झनै मार्नुभयो मलाई।
होइन, हो नि त।
बिचरा राधिका साके र सीता दाहालले के पाउनुभयो हेर्नुहोस् त, रञ्जिता र तपाईँको रेशमको त्यो झगडा देखेर सर्वोच्चमा पठाएको त्यो जवाफ, लेखित जवाफ थाहा पाउनु भएन? त्यो देखेर एटलिस्ट राधिका साके र सीता दाहाल चाहिँ यति सोझो रहेछन् कि उनीहरूले राजनीतिमा काहीँ स्पेस खोजेनन्, काहीँ पद खोजेनन्, कुनै नाम खोजेनन् भनेको उहाँले मलाई झन्डै कुट्नु भएको थियो।
त्यो
बिचरा भन्नुहुन्छ तपाईँ भनेर।
होइन, यस्तो हो, तपाईँले साँच्चीकै आदर्शको म त केपी ओलीको जुन परिवारले अरूको जस्तो गरेका छैनन्, राम्रो छ, अथवा सीता दाहालको पनि त्यस्तो गरेका छैनन्। त्यो त एउटा भन्नु बिपी कोइरालाको श्रीमतीले पनि त्यस्तो गरेको थियो क्या, कुनै राजनीतिक उसमा चासो लिएर आएका थिएनन्। अनि त्यो भएपछि कोही कोही हुन्छ त्यस्तो नमुना, राम्रो हो, त्यो हाम्रो लागि राम्रो हो नि।
तर अब हेर्नु न त्यहाँ त्यो रेशम चौधरीले आफ्नै श्रीमतीको चाहिँ पार्टी सहन सकेनन्।
होइन, त्यो त यसो हो, त्यो तपाईँले त्यसरी नै लेखेर दिएको छ भने म पत्याउँदिनँ। तपाईँले कुन डकुमेन्ट पनि देखाउनु भएको थियो, मान्छेले हल्ला गरेर भनिदिएको मात्रै हो।
सबैले हालिरहेको छ नि त न्युज। म
हाल्छ नि न्युज त अस्ति हालेको थिएन, आर्जु देवा इन्डियामा छन् भनेर अस्ति सुरेन्द्र केसीले भन्यो भने एउटा इन्टरभ्यूमा,
आज देव इन्डियामा छन् भनेर।
इन्डियाबाट आउँदैन नि, यहाँ आयो भने पक्राउ पर्छन् भन्दै थियो। जुन बेला उनले भन्दै थियो त्यतिखेर यहीँ थियो क्या फेरि आर्जु देवा चाहिँ।
छैन, आर्जु देवा त इन्डियामा उपचारको लागि गएको भनेर त मैले भनेको थिएँ त, म्याक्स हस्पिटलमा गएको भनेर।
सुरेन्द्र केसीले त्यही उपचार गरेर आएर यहाँ घरमा नयाँ वर्षको उपलक्ष्यमा यहाँनिर पार्टी दिएर मान्छेहरू सब हजार मान्छे जम्मा भएछन्। सुरेन्द्र केसी सर चाहिँ फेरि इन्डियाबाट आयो भने पक्राउ पर्छन्, भागेर उता गएर बसेछन् भन्ने कुरामा सोचो मोचो मिलाउँदै हुन्थ्यो भने सूचना नराख्ने क्या मान्छेहरूले। त्योभन्दा अगाडि पनि सिङ्गापुर भागिन् भन्थे, अनि यतै वीरगन्जबाट यतै आउँदै हुन्थ्यो होइन। अब त्यो भएपछि मान्छेले के भने एकदम हावा कुरा बढी उडाउन थाल्यो क्या। त्यही भएर मलाई त्यो जबसम्म त्यो न्युजको त्यसको फोटोकपी हामी भेट्दैनौँ नि, त्यो के अरे लेखेर पठाएको त्यो दस्तावेज, त्यहाँनिर दिएको निवेदनको चिठीको बेहोरा ओरिजिनल, तबसम्म हामीले त्यहाँ के लेख्यो भन्ने कुरा आफैले बनावटी गरेको हुनसक्छ, मान्छेले बदनाम गर्ने जे पनि गरिदिन्छ भन्ने हुन्छ। अब मैले महेश बस्नेतको हेर्नुहोस् त अब हिजो अस्ति महेश बस्नेत हाम्रो कति नराम्रो कुरा गर्यो, तर हेर्नु त बिचरा 2072 सालमै परिवार नियोजन गरिसकेको रहेछ महेश बस्नेतले अनि उसलाई त्यति आरोप लगाउनु पाइन्छ त?
तर उहाँले खै त उहाँले अहिलेसम्म के भन्छ त्यो हो र
अब हामीले त बेकारमा बोलेको रहेछ हेर्नु त। प्रहरीको रेकर्डमा त्यो परिवार नियोजन गरेर कार्यालयले लेखेर 72 साल यति महिना यति गते गर्नुभएको लेखेर दिइसकेको छ प्रहरीलाई।
प्रहरीलाई?
अनि 3 दिनबाट त्यो के अरे उझारेको भन्ने त अब त्यो रेकर्ड हेर्ने हो भने त हामी त षड्यन्त्र फसे आँटेको देख्यो नि त महेश बस्नेत त। अनि अब हावामा कुद्ने हो कि डकुमेन्ट हेर्ने हो हामीले भन्नु त? महेश बस्नेत त उनले भनेको जस्तो दोषी त रहेनछन्,
उहाँको त राजनीति सिद्ध्याउन खोजेको रहेछन् भन्ने कुरा त प्रश्न भयो त।
त्यही त प्रश्न भयो नि त। त्यो भएर त उहाँको पक्षमा हामीले त त्यति थाहा पाइसक्यो भने नबोल्नु भनेर फेरि मूर्खता हो। हामीले त के सत्य कुरा दियो त्यो नै ल्याउने हो, कहिलेकाहीँ सत्य लुकाउँछन् मान्छेहरूले।
तर अब नेपालको कानुन कस्तो छ, छोरी मान्छेले जे बोल्यो त्यही सत्य हुन्छ नि, तपाईँलाई थाहा छैन?
त्यही त त्यो त गोबेल्स थ्योरी भइहाल्यो नि।
कसो गयो थियो अरे
अब त्यही त हल्ला गरे यो ऊ भने छोरीमा तपाईँले यसो हेर्नु भने छोरीमा होइन त्यो पनि छैन होइन।
छोरी मान्छेले भन्ने बित्तिकै, आरोप लगाउने बित्तिकै पल्सा एक वर्ष जेल बसे। आखिर त के भन्छ, के दुर्व्यवहार चाहिँ हो, बलात्कार होइन भने नि त अदालतले।
त्यही त अब त्यो
अनि एक वर्षको त्यो भरपाई कसले दिन्छ?
होइन, त्यो त एक वर्ष जरिवाना त पायो, दुर्व्यवहारमा पनि उसले पाउने भयो नि त जरिवाना त। 10 लाख कति त पैसा तिरे नि त होइन र क्षतिपूर्ति।
त्यो त दुर्व्यवहारको पो चिरे त। तर एक वर्ष त सित्तैमा थुनामा बस्नु पऱ्यो।
अब त्यो एउटा दुईवटा मुद्दा थियो, यता थियो उता थियो होइन। अब त्यही होइन, त्यही चाहिँ गडबड छ क्या यहाँनिर।
त्यस्तै बा सन्दीप लामिछाने त्यस्तै हो कि के हो थाहा छैन होइन।
कि त जेल पठाऊ कि त खेल पठाऊ भने भन्न थालिसक्यो नि त। त्यो मान्छे कति टर्चर होइन, उसमै भनेर अदालतमै भनेर बहस गर्दाखेरि नै कि त जेल पठाऊ कि त खेल्न पठाऊ भनेर टर्चरमा छन्, असाध्यै मानसिक टर्चरमा छन् भन्ने कुरा आयो क्या।
मान्छेहरूले हेर्नु त
के गर्ने?
त्यस्तै छ त्यहाँ देश, यो देशमा सतीले सरापको देश हो क्या यो। राम्रो मान्छेहरू
यो सतीको श्रापबाट मुक्त हुन मिल्दैन डाक्टर साहब।
मुक्त गर्छन् कि भनेर आश गरेर धेरैले भोट हालेर पठाउँछ नेताहरूलाई। तर नेताहरू यहाँ आइसकेपछि भ्रष्टाचार गर्ने ट्युसन सिक्छन् के, गाउँघरमा के के गर्छ भन्छ, काठमाडौँ छिरिसकेपछि अनि ट्युसन पढ्छ, भ्रष्टाचार कसरी गर्ने भने ट्युसन पढ्छन्। अनि पुरानो भ्रष्टाचारीहरूले ए केटा यसरी गर्ने हो, यहाँ यति पैसा छ भने देखाइदिन्छ, हो 1 लाख देला भन्ने ठाउँमा 1 करोड दियो भने के भन्छन् क्या?
अब इलाममा सुन्नु न, सबै लर्को लागेर जानुभएको छ, विशेष गरी नेपाली काङ्ग्रेसको पनि मान्छेहरू लर्को लागेर जानुभएको छ होइन। गगन हाम्रो को रामरी दाईलाई पनि त्यति पो देखाएको थियो त। अनि अर्को हाम्रो रवि दाई होइन, स्वर्णिम वाग्ले सबै त्यतै छन् क्यारे। अब यता कामसाम गृहको कामसाम छोडेर सबै उतै लाग्नु भएको छ। अनि डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभएछ भने रासोपाले जितिसक्यो, अब त्यो निर्वाचन आयोगले सर्टिफिकेट दिनु मात्रै बाँकी छ पो भन्नुभएछ त।
होइन, त्यो उहाँको जुन पोस्ट छ नि अहिले, त्यो पोस्टले भने नि त्यही हो नि। अनि उहाँको जुन पोस्ट छ अहिले त्यो उहाँले भने नि त्यही हो। हेर्नुहोस्, तर के देखेको छु मैले अहिले पनि ग्रामीण भेगमा रासोपा राम्रोसँग सङ्गठित भइसकेको छैन। सहरी क्षेत्रमा यातायातको सुविधा भएको ठाउँहरूमा छ, तर दुर्गम क्षेत्र 12मा जसरी हारे नि रमेश खरेल, घन्टी छापकै थियो नि त।
सर त्यो रमेश खरेलले जित्या भए चाहिँ तिनी के गर्थ्यो होला?
त्यस्तै
जित्या भए चाहिँ त्यही पार्टीमा बस्थ्यो होला नि कि तिनी छोड्थ्यो होला नि?
होइन, त्यो त के पार्टीको नियम हुन्छ, छोड्यो भने फेरि जान्छ। स्वार्थी जीवन त हो। जुन दिन उसले मैले श्रीमतीको नामबाट 20 लाख चाहिँ लिएँ कमिसन भनेपछि त्योदेखि मैले उसलाई गन्तीमै राख्न छोडेको छु।
सुराकी भत्ता।
अनि रमेशको प्रशंसा गरेर कामै छैन, उसको कुरै नगर्नु।
अहिले
मान्छेमा हुनुपर्ने गुण छ केही, तर उसो छैन।
त पत्रकार भइसक्यो, अहिले त पत्रकार भइसक्यो।
होइन, पत्रकार अब त्यो पेसा त गर्न पाए स्वतन्त्र।
हस् विजय सर, हामीले सानो सम्झना गऱ्यौँ भूकम्पको होइन, धन्यवाद दिन्छ यहाँलाई एकदमै।
हस्, धन्यवाद।